रवि लामिछाने भन्दा पनि बालेन शाह शक्तिशाली। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजसभाका सभापति रवि लामिछाने भन्दा पनि लोकप्रिय र शक्तिशाली भएको पाइएको छ। रवि लामिछाने धरानका मेयर हर्क साम्पाङ लगायतका नेताको तुलनामा बालेन शाह लोकप्रिय भएको पाइएको हो। त्यो पनि 13 देखि 28 वर्ष उमेर समूहको जेनजी पुस्तामा। नेपालमा 13 वर्षदेखि 28 वर्ष उमेर समूहका जेनजी पुस्ताको पहिलो रोजाइमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाह रहेको पाइएको छ। सातवटै प्रदेशमा प्रतिनिधित्व हुने गरी अनलाइन पत्रिका रातोपाटी.कमले जेनजी पुस्ताका 1019 जनासँग गरेको मत सर्वेक्षणमा बालेन शाह पहिलो रोजाइको नेता देखिएका छन्। बालेनको लोकप्रियता सातवटै प्रदेशमा देखिएको छ। सातवटै प्रदेशमा उनी अधिकांशको पहिलो रोजाइमा परेका छन्। रातो पार्टीले गरेको सर्वेक्षणमा जेनजी पुस्तालाई तपाईलाई मनपर्ने 3 नेपाली नेताको नाम लेख्नुहोस् भनेर सबै विकल्प खुल्ला गरेको थियो। त्यसमध्ये अधिकांशले 3 जनाकै नाम लेखे पनि केहीले भने 1 वा 2 जनाको मात्र नाम लेखेका छन्। कतिपयले 3वटै विकल्पमा एउटै नाम लेखेको बताइएको छ। त्यसको हकमा सम्बन्धित नेताको नाम एकपटक मात्र समेटेर बाँकी 2 विकल्पलाई रिक्त राखी गणना गरिएको छ। सर्वेक्षणमा सहभागी अधिकांश बालेन शाहको नाम सुरुमै उल्लेख गरेका छन्। बालेन मनपर्छ भन्ने जेनजी पुस्ता औसतमा देशभर 74.18% रहेको पाइएको छ। समग्रमा रवि लामिछाने मनपर्छ भन्ने 35.75%, हर्क साम्पाङको पक्षमा 31.67%, केपी ओली शर्माको पक्षमा 14.44%, शेरबहादुर देउवाको पक्षमा 5.97%, पुष्पकमल दाहाल प्रचण्डको पक्षमा 8.01% र धनगढी उपमहानगरपालिकाका गोपी हमालको पक्षमा 7.72% मत। कोशी प्रदेशमा 147 जनाले आफ्नो 3 मनपर्ने नेता रोज्दा बालेन शाहको पक्षमा 130 मत खस्यो। कोशी प्रदेशमा रहेको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले कोशीबाट दोस्रो लोकप्रियताको मत पाए। उनले 89 मत पाए। यस्तै रवि लामिछानेको पक्षमा 27, केपी ओली शर्माको पक्षमा 12, शेरबहादुर देउवाको पक्षमा 6, पुष्पकमल दाहाल प्रचण्डको पक्षमा 11, गोपी हमालको पक्षमा 7 मत पर्यो। अन्य विभिन्न नेताको पक्षमा 36 मत परेको छ। मधेस प्रदेशमा पनि जेनजी पुस्तामा बालेन शाह नै सर्वाधिक लोकप्रिय देखिएका छन्। मधेसमा जेनजी पुस्ताका 124 जनाले मनपर्ने 3 नेतालाई रोज्ने काममा बालेनको पक्षमा 107 मत परेको छ। रवि लामिछानेको पक्षमा 49, हर्कको पक्षमा 14 मत परेको छ। यसै गरी केपी ओली शर्मालाई 6, शेरबहादुर देउवालाई 1, प्रचण्डलाई 2, गोपी हमाललाई 2 र अन्य विभिन्न नेतालाई 13 मत परेको छ। बागमती प्रदेशमा जेनजी पुस्तामा पनि बालेन शाह लोकप्रिय देखिन्छन्। सर्वेक्षणमा सहभागी 174 मध्ये हरेकले 3 नेताको नाम लिनुपर्दा बालेन शाहको पक्षमा 129 मत झरेको देखिन्छ। यस्तै रवि लामिछानेको पक्षमा 91, हर्क साम्पाङको पक्षमा 63, केपी ओलीको पक्षमा 30, शेरबहादुरको पक्षमा 15 र प्रचण्डको पक्षमा 17 मत छ। यहाँ अन्य विविध नेताको नाम 56 मत छ। गण्डकी प्रदेशमा बालेन शाहको लोकप्रियता तुलनात्मक रूपमा अन्य प्रदेशको भन्दा कम रहे पनि लोकप्रिय नेताको नम्बरको सूचीमै छन्। गण्डकी प्रदेशमा 3 नेता छान्न पाउने गरी सर्वेक्षण गरिएको थियो। 127 जनासँग सोधिएको बालेन शाहसँग सम्बन्धित प्रश्नमा 68 मत खसेको छ। रविलाई 28, हर्कलाई 24, केपी ओलीलाई 15, शेरबहादुर देउवालाई 5 र प्रचण्डलाई 14 मत छ। गण्डकीमा हमाल मनपर्छ भनेर मत दिने 4 जना छन्। अन्य विभिन्न नेताको नाम 42 मत परेको छ। यसैगरी लुम्बिनी प्रदेशमा पनि बालेन शाह सर्वाधिक लोकप्रिय छन्। उनले 150 मत पाएका छन् भने रवि लामिछानेले 66, हर्क साम्पाङले 41 मत पाएका छन्। राप्रपाकै नेता ज्ञानेन्द्र शाहीलाई 8 मत प्राप्त भएको छ। अन्य विभिन्न नेताको नाममा 26 मत छ। कर्णाली प्रदेशबाट पनि सर्वेक्षणमा सहभागी 150 जनालाई आफ्नो मनपर्ने कुनै नेता नाम छान्न दिँदा बालेन शाहको सबैभन्दा बढी मत छ। बालेन शाहको पक्षमा 129 मत खस्दा 68 छ रवि लामिछानेको पक्षमा, हर्कको पक्षमा 58, राप्रपा नेता ज्ञानेन्द्र शाहीको पक्षमा 35, केपी शर्मा ओलीको पक्षमा 20, प्रचण्डको पक्षमा 13, शेरबहादुर देउवाको पक्षमा 10, गोपी हमालको पक्षमा 8, अन्यमा 41 मत छ। यहाँ कतिपयले 3 नेताको नाम लेख्ने विकल्पका बावजुद 1 वा 2 मात्र नेताको नाम लेखेका छन्। सुदूरपश्चिम प्रदेशबाट सर्वेक्षणमा सहभागी 146 जनालाई मनपर्ने कुनै 3 नेताको नाम लेख्न दिएकोमा बालेनको पक्षमा 88, यस्तै गोपी हमालको पक्षमा 48, रवि लामिछानेको पक्षमा 42, हर्क साम्पाङको पक्षमा 19, केपी ओली शर्माको पक्षमा 25, शेरबहादुर देउवाको पक्षमा 12, प्रचण्डको पक्षमा 7 मत परेको छ। अन्य विभिन्न नेताको नाममा 41 मत परेको छ। यहाँ पनि कतिपयले 1 वा 2 जना नेताको मात्र नाम लिएका छन्। अहिलेको पुस्ताले परिवर्तन चाहेको छ। पुराना दलप्रतिको वितृष्णा र नयाँ जेनजी पुस्ताले के सोचिरहेको छ भन्ने कुरा रातोपाटी.कमले गरेको यो सर्वेक्षणले पनि देखाउँछ।
रातोपाटी.कमले अनलाइन संस्करणमा छापेको यो तथ्याङ्क सहितको विशेष रिपोर्टले जनाउँदैछ कि 84मा केही उथल पुथल हुँदैछ। रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङहरूले केही न केही परिवर्तन गर्दैछन्। जेनजी पुस्ताले कसलाई रोजिरहेको छ, जेनजी पुस्ताले के खोजिरहेको छ, छर्लङ्गै देखाउँछ।